अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, फेरि एक दिन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाइसकेपछि सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अत हामीमाथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृगरूप धारण गरेर बसिरहनु भएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञाअनुसार सबै देवताहरू त्यहाँ गएर त्यस तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए चाहिँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनु अवश्य। यसरी स्तुति गर्दै त्यहाँ सुन्दर मृगको नगिचै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर दर्शन महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समाऊ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाती मृगको सिङको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिङ तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गऱ्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिङको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नु अवश्य। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिङ भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञाअनुसार सिंहलाई यथास्थान राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विषभाङ धतुराको नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्यायो र महादेवले भन्नुभयो, हे राक्षसगण, राक्षस राज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गरे, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउनुहोस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरको अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवजीले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगतजननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, ए महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएकी को हुन्, यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर मलाई पार्वती दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्, यस कुराको झन आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चीकै पार्वती लैजान मन भए आफू बसेको आसनमुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको मायाजालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यही छाडी कैलाश पर्वत लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नुभएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिन इच्छा छ भने आफ्नो आसनमुनि लुकाइराखेकी पार्वती मलाई बक्सियोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसनमुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधी। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भने, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री सुरत तिनीलाई देख्न पाए हजुर झन् के गर्नुहुन्थ्यो भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भने पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफूभित्र गएर विष्णु भगवानको आराधना लाग्नुभयो। विष्णु तुरुन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवर पाल्नुभएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु। तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर पाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां विष्णुमान सरोवर गमनम नाम षोडशो अध्याय समाप्त। उपनयन्तु मङ्गलं सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्ति निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु श्रदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माण्डच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरी की जय।
जय।